दर्शकवृन्द नमस्कार, म सुभाष चाम्पाङ राई। आज फेरि म यहाँ बारीमा घुम्दै घुम्दै बारीको भ्लग यहाँहरू सामु ल्याउँदैछु। विशेषतः केही दिन अगाडि मैले आफ्नो जन्मदिनको अवसरमा यहाँका नानी बाबुहरूलाई एउटा फुटबल खेलाएको थिएँ र फुटबल खेलाउँदाखेरि अन्य खेलहरू जस्तो कि रनिङहरू खेलाउने समय भएन, त्यसकारण चाहिँ त्यसलाई चाहिँ थापिरहेको थिएँ। त्यसको अब पुरस्कारहरू मैले राखिरहेको थिएँ घरमा। त्यसको चाहिँ केही भागलाई चाहिँ यहाँनिर आज नानीहरूलाई एउटा क्विज गराएर चाहिँ दिउँ भन्ने सोच बनाइरहेको छु। र मैले भन्नुपर्दाखेरि उक्त दिन मैले फुटबल खेलाएदेखि यता यो ग्राउन्डमा नानीहरू फुटबल खेल्नु पनि आएको छैन र आजको दिन चाहिँ फर्स्ट टाइम आएको छ। त्यो फुटबल खेलाएर चाहिँ अब फुटबल किनोस् भन्ने हिसाबले मैले 1710 रुपियाँ पुरस्कार दिएको थिएँ। तर त्यो चाहिँ नानीहरूले चाहिँ अब बाँडेर खाएछन्, बाँडेर भाग लगाएर पैसा लगेछन्, फुटबल किनेन रहेछ। त्यो दिनदेखि फुटबल खेल्नु पनि आएको छैन नानीहरू। तर आज चाहिँ फुटबल खेल्नु आएको छ नानीहरू। के चाहिँ गरेछ त त्यो पनि बुझ्छु म। अनि फेरि आज फुटबल लिएर आएको छ, कस्तो फुटबल ल्यायो होइन, यो बारेमा पनि बुझ्छु। र एउटा सानो यो क्विज गराएर नानीहरूलाई अलिकति इन्टरटेनमेन्ट गराउँछु र पुरस्कृत पनि गर्छु। भिडियो हेर्दै गर्नुहोला। क्विज। ए खेलाडी भाइहरू, अस्तिको खेलाडीहरू को को हो? ऊ त होइन नि, तिमी पनि हो नि?
जित्ने हो।
लु तिमीलाई एउटा क्वेसन। त्यो के अरे अस्ति फुटबलमा जितेको पैसाहरू के गर्यो केटाहरूले?
हामीले बाढी बाढी लग्यौँ।
अनि फुटबल चाहिँ किन नखेले, नकिनेको?
अब किन्ने भनेको
अब किन्ने, पैसा चाहिँ खाइहाल्यो अनि अब किन्ने?
छ नि।
यो बल चाहिँ कस्तो अनि?
यो त अर्कै बल।
ए पुरानो बल।
पैसा छ,
अब के अनि अब के अरे पैसा उठाएर चाहिँ फुटबल किन्छौ?
पैसा छ।
घरमा छ।
ए तिमीहरूलाई बल पो किन है भनेको त।
होइन, बल किन्ने पैसा छ क्या, अब किन्ने।
कसरी छ पैसा चाहिँ?
त्यही बाँडेकै पैसा छ।
बाँडेको पैसा फेरि भेला गरेर किन्ने?
मतलब त्यस्तै छ क्या छ, त्यही पैसा छ।
ल ल फुटबल नखेला, आज तिमीहरूलाई म एउटा क्विज गराउँछु अन्नाखि ए पुरस्कार पनि दिन्छु।
ल ल।
अलिअलि अस्ति रहेको कपीहरू छ होइन, आज आधी कपी तिमीहरूलाई क्विज गराएर दिने अनि अर्को दिन फेरि।
हामी पानी खाइहाल्छ।
लु do fast, ऊ रात परिसक्यो।
हिँड्दैछौँ गाडी।
रानी भनेको त केटी होइन, त्यो एउटा केटी, त्यो रानी, केटी नै नभने त्यो रानी जो सबैसँग सुत्छ, को हो त्यो रानी?
मलाई थाहा भयो। मलाई थाहा भयो। मलाई थाहा भयो। मलाई थाहा भयो।
ए मलाई थाहा पाएँ।
सक्सेस। त्यसमा जहिले सोध्छ।
त्यस्तो बोल्नु हुँदैन क्या। एउटा रानी छ त्यो जोसँग पनि सुत्छ अरे।
मलाई थाहा छ। मलाई थाहा भयो। मलाई थाहा भयो।
पालो आयो।
सिरानी।
कार चाहिँ हिँड्दैन गुड्दैन।
खकार।
आम्मामा कस्तो खतरा सानो नानी त यार।
कस्तो सोचिरहेको।
ल सानो बाबुले खतरा काम गर्दैछ, खतरा एन्सर दिँदैछ है।
तिन तिनवटा छापो त्यसले त।
ल धन्यवाद।
यसको मात्रै सजिलो क्या।
अब तिमीहरूको पालोमा त्यस्तो पर्दो रहेछ। आम्मा तन्केर चाहिँ हेर्न नपाइ ल। अब प्रश्न तिमीलाई होइन, कुन तालमा माछा पाइँदैन अरे? कुन तालमा चाहिँ माछा पाइँदैन?
कुन तालमा?
टेकेको छोरा त नि।
पास।
पास। कुन तालमा माछा पाइँदैन?
पाताल।
पाताल। माछा पाउने भनेको यही पातालमा हो नि। कुन तालमा माछा पाइँदैन?
म त आउँदैन मलाई।
कुन तालमा?
आफ्नै ताल।
ताल
आफ्नै इच्छा पास।
आफ्नो तालमा, आफ्नो ताल राम्रो हो भने त, कला छ भने त माछा पाइन्छ नि त फेरि। अब तिम्रो चुस्की कस्तो थियो?
मेरो
मेरो
लु कुन तालमा माछा पाइँदैन?
गताल।
गताल भनेपछि के हो?
गताल भनेको चाहिँ क्या हो फेरि? कुन तालमा माछा पाइँदैन भन्ने प्रश्नको उत्तर यहाँ भएअनुसारको अस्पतालमा माछा पाइँदैन अरे।
ए बेसी जान्छ
त्यो त मलाई थाहा थियो यार।
अब कसको पालो?
प्रभु।
यसको
ए तिम्रो। यो भनेको दुईटा प्रश्न रहेछ। अब भनेपछि प्रश्न छ, कुन तारमा करेन्ट हुँदैन? बिजुली सम्बन्धीको कुरा आयो, कुन तारमा करेन्ट हुँदैन?
मलाई थाहा छ। चुप न चुप। कता?
हुन त त्यस्तो त्यस्तो पनि हो, तर त्यो चाहिँ अलिक अर्को खालको पऱ्यो, ठ्याक्क चाहिँ मिलेन होइन।
सतार।
सत्तार फत्तार मत्तार जे भने भइगयो होइन। त कुन तारमा करेन्ट हुँदैन?
सता।
तिमी
कुन तारमा करेन्ट हुँदैन?
ए मलाई थाहा भयो।
मनमा के थाहा तँलाई?
कुन
यसले डुडा लान्छ क्या हो?
सतार।
होइन भाइ
होइन
भएन, तिम्रो
भन्दै।
म
गिटार।
तिमीले चुज गरेको होइन क्वेसन? ए उसको त होइन। आम्मा फुचे डन पो रहेछ त अनि। ल
कस्तो मसाकै भएको चिज मलाई आउँदैन
तँसँग भएको चिज तँलाई के आउँदैन?
यो त।
ल धन्यवाद।
दुईटा ल त।
लु अब कसको पालो?
यो कसको छोरा हो? जन्तरेको नाति?
तिम्रो। ल तिम्रो पालोमा प्रश्न।
अरे
ए यसको उसको दाइको
ए तिम्रो पालोमा
ए उसको दाइको।
अरे भन्छ
कस्तो त अहिले? ल कुन कुन छ?
भयो भयो त्यही
भाइ मलाई ब्ल्याक they त।
ल तिमीले एउटा पायो। अब यतिभरिको प्रश्नहरूमा होइन
एउटा चाहिँ खाता चाहिँ खुलो छ
ब्ल्याक।
सबैले पायो।
दुईटा।
नानीलाई सान्त्वना दिन्छु, ठिक्क डट्यो पनि एउटा रहेछ। अब सिद्धेको भए पाउने थिएन, कपी मात्रै पाउँथ्यौ।
ठ्याक्कै हुँदैन
तिमीलाई सान्त्वना स्वरूप है।
सके दुइटा थिएन
अब नेक्स्ट अर्को दिन पनि म हो यसरी आज तिमीहरू यति दिन
एउटा छ।
थिएन
पछाडि ग्राउन्डमा भेला भएर चाहिँ म आएको तिमीहरूलाई यसो क्विज गराउन, तिमीलाई सान्त्वना पुरस्कार है। ल धन्यवाद नानीहरू।
उठौँ अब।
खै ताली पड्काएको। खै ताली कता बनायो यता उसले केटीको छोराले तिनवटा
र यो भिडियो हेरिनुभएका सम्पूर्ण मेरा दर्शक साथीहरू,
आम्मा तिन तिनवटा।
एउटा एउटा।
आजको दिन यो ग्राउन्डमा आएर चाहिँ साँझ पख नानीहरूलाई अलिकति रमाइलो गराएर एउटा क्विज प्रश्नहरू गरेर यो अस्ति रहेको कपी पुरस्कारहरू चाहिँ आज नानीहरूलाई बाँडिदिने सोच बनाएर चाहिँ यहाँ आएको छु र केही क्विजहरू गरेँ।
बिजा आदर्श आएको त थिएन।
र आजको यो साँझ पखको भिडियोबाट म सुभाष साम्पाङ बिदा हुन्छु।
यो यसलाई त यसले पुरै खान्छ कि।
नमस्कार। ल धन्यवाद नानीहरू।
ए।